साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले इन्कम ट्याक्सको केही टपिकहरूको बारेमा डिस्कस गरेका छौँ र आज पनि हामी इन्कम ट्याक्सकै केही इम्पोर्टेन्ट टपिकहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ। तर त्योभन्दा जुन चाहिँ नम्बर वानमा हो हाम्रो disposal of assets and liability, यो एकदमै इम्पोर्टेन्ट टपिक हो, तर सजिलो छ बट एकदमै इम्पोर्टेन्ट छ, किनकि यसबाट तपाईँलाई चाहिँ इक्जाममा लगभग धेरैचोटि चाहिँ क्वेसन आइसकेको छ। सो त्यही भएर चाहिँ मैले यसलाई डिस्कस गर्न चाहन्छु। Okay, disposal of assets and liability भनेको चाहिँ एसेट्स र लाइबिलिटीको चाहिँ कति बेला डिस्पोजल भएको मानिन्छ भन्ने केसहरू चाहिँ हामीलाई यहाँ दिएको छ। त्यसमा पनि यहाँको चाहिँ दुई तिनवटा प्रोभिजन यस्तो छ जुन प्रोभिजनमा आधारित क्वेसन चाहिँ प्रायः सोधिरहेको हुन्छ। सो त्यो प्रोभिजनलाई हामी अलिकति बढी ध्यान दिन्छौँ र अरू प्रोभिजनहरू पनि हामी नर्मल्ली पढ्ने नै छौँ। ओके, सो सबभन्दा पहिला एसेटको केसको लागि के भन्छ त? A person disposes of an asset when the person parts with the ownership or of the asset including है, मतलब एउटा एसेट चाहिँ डिस्पोजल भएको त्यति बेला मानिन्छ जब त्यसको अनरसिप चाहिँ के हुन्छ, छुट्टिन्छ अरे। तर त्यसमा चाहिँ अनरसिप छुटेर मात्रै हुँदैन, अरू पनि केही कुराहरू पर्छन्, जस्तै इन्क्लुडिङ के के कुराहरू पर्छन् त? When the asset is distributed by the owner of the asset, जुन एसेटको अनर हुन्छ नि त्योद्वारा चाहिँ यदि एसेटलाई डिस्ट्रिब्युट गरिरहेको छ, जस्तै सपोज बाबाले चाहिँ छोराहरूमा उ गरिरहेको छ भने, मतलब एसेटलाई डिस्ट्रिब्युट गरिरहेको छ भने त्यो पनि एक प्रकारको के हो त, डिस्पोजल नै हो। त्यस्तै merge with another asset or liability, अर्को कुनै एसेट अथवा लाइबिलिटीसँग चाहिँ त्यसलाई मर्ज गर्यो भने त्यो पनि डिस्पोजल भएकै मानिन्छ। Lease to another person under a finance lease, finance लिजमा यदि तपाईँले त्यो एसेटलाई दिनुभयो भने त्यसलाई पनि डिस्पोजल गरेको मानिन्छ, किनकि फाइनेन्स लिजमा के हुन्छ हाम्रो, फाइनेन्स लिजमा तपाईँले कुनै एसेट दिनुभयो भने त्यो अनरसिप ट्रान्सफर भएको मानिन्छ। त्यस्तै एसेट क्यान्सल भयो भने, रिडिम भयो भने, डिस्ट्रोइड अथवा लस्ट भयो भने, एक्सपायर्ड र सरेन्डर भयो भने, यतिमध्ये जुनसुकै कुरा भयो भने तपाईँको एसेट चाहिँ डिस्पोज भएको मानिन्छ। बेसी कुरा छ त्यसमा, कुनै ठुलो कुरो चाहिँ के पनि छैन। जहाँ इम्पोर्टेन्ट प्रोभिजन छ त्यसलाई मैले राम्ररी चाहिँ डिस्कस गर्ने नै छु। अब लाइबिलिटीको केसको लागि के भन्छ? A person disposes of a liability when the person parts with the obligation constituting the liability. मतलब एउटा लाइबिलिटी चाहिँ त्यति बेला डिस्पोज भएको मानिन्छ जब तपाईँले त्यो लाइबिलिटी चाहिँ तिर्नुपर्ने हुँदैन। जस्तै तपाईँले चाहिँ मलाई 20,000 रुपियाँ तिर्नुपर्ने थियो, मैले तपाईँलाई के गरेँ, ल तपाईँले चाहिँ 20,000 रुपियाँ नतिर्नुहोस् मलाई, होइन, त्यो चाहिँ भने, अथवा चाहिँ तपाईँले अब त्यो 20,000 चाहिँ तिर्नु परेन, त त्यो त अब्लिगेसन तपाईँको रहेन। अब त अब्लिगेसन रहेन भने तपाईँको लाइबिलिटी चाहिँ अब डिस्पोज भएको मानिन्छ। त्यसमा चाहिँ अरू के के कुराहरू पर्छन् त? When the liability is satisfied, liability तपाईँले यदि पे गरिदिनु भयो भने डिस्पोज गरियो। क्यान्सल भयो अरे, क्यान्सल भयो भने मतलब कुनै कन्ट्र्याक्ट चाहिँ तपाईँले लेख्नु भएको थियो मलाई चाहिँ पे गर्नुपर्छ भनेर, अब त्यो कन्ट्र्याक्ट नै क्यान्सल भयो त पे गर्नु परेन, यसको मतलब के भयो, तपाईँको लाइबिलिटी डिस्पोज भयो। त्यस्तै रिलिज भयो, तपाईँलाई छोडिदियो, अथवा एक्सपायर्ड भयो अरे, होइन। त्यस्तै merge with another liability or an asset, कुनै एसेट अथवा लाइबिलिटीसँग चाहिँ त्यसलाई मर्ज गरियो भने त्यति बेला पनि के हुन्छ त, त्यति बेला पनि के हुन्छ, एसेटलाई डिस्पोज भएको मानिन्छ। क्लियर हो? अब हाम्रो लागि जुन इम्पोर्टेन्ट प्रोभिजन छ त्यो हो सबसेक्सन 3 है, सेक्सन 40को सबसेक्सन 3, यो इम्पोर्टेन्ट प्रोभिजन हो र यसकैबाट चाहिँ प्राय तपाईँलाई क्वेसन सोधिएको हुन्छ, यसकैबाट चाहिँ तपाईँलाई प्राय क्वेसन सोधिएको हुन्छ। त्यसमा पनि स्पेसिफिकली एउटा घको, एउटा घको र एउटा चाहिँ तपाईँलाई सोधिएको हुन्छ यसको चाहिँ च नम्बरको, र यो 57 त म पछि तपाईँलाई पढाउने नै छु। सो यो च नम्बरको र घ नम्बरको चाहिँ प्रायः इक्जाममा सोधिरहन्छ, त्यही भएर चाहिँ मैले यसलाई तपाईँलाई राम्ररी चाहिँ डिस्कस गरेर देखाइदिन्छु। In the case of a natural person, यहाँ पढ्नु होला सबभन्दा पहिला, notwithstanding subsection 1 and subsection 2, a person disposes of an asset or liability in the following cases. यो सबसेक्सन 1ले र सबसेक्सन 2ले हामीलाई केही कन्डिसनहरू दियो कि यो कन्डिसनमा चाहिँ एसेट डिस्पोज हुन्छ र लाइबिलिटी चाहिँ डिस्पोज हुन्छ। तर यो दुईटा सबसेक्सनमा जेसुकै कुरा भने पनि यहाँ जुन जुन कुराहरू लेखेको छ त्यो केसेसहरूमा पनि एसेट अथवा लाइबिलिटी डिस्पोज भएको मानिन्छ। अब कुन कुन केसेस छ त? नम्बर 1, क नम्बरमा, in the case of a natural person immediately before the death of the natural person, कुनै नेचुरल पर्सन मर्नुभन्दा पहिला, कुनै नेचुरल पर्सनको डेथ हुनुभन्दा पहिला त्यो नेचुरल पर्सनको चाहिँ जुन एसेट अथवा लाइबिलिटी हुन्छ त्यसलाई चाहिँ हामी डिस्पोज भएको मान्छौँ। क्लियर हो? त्यसपछि नम्बर खमा, in the case of an asset when the sum of incoming for the asset exceed the sum of outgoing for the asset. यदि कुनै एसेटको, यदि हामी एसेटको कुरा गर्छौँ भने यदि कुनै एसेटको इन्कमिङ चाहिँ है, यदि कुनै एसेटको इन्कमिङ तपाईँको आउटगोइङभन्दा धेरै भयो भने त्यो एसेट पनि डिस्पोज भएको मानिन्छ।
यदि कुनै एसेटको इन्कमिङ आउटगोइङभन्दा बढी भयो भने तपाईँलाई चाहिँ त्यो एसेटको डिस्पोज भएको मानिन्छ। गमा, in the case of an asset that is a debt claim है, in case of an asset that is a debt claim, मतलब कुनै एसेट चाहिँ तपाईँले दिएर डेट लिनुभएको थियो भने हैन, त्यो एसेटको सन्दर्भमा चाहिँ हामीलाई के भन्छ त? When in the case of a debt claim of a bank or financial institution, the debt claim becomes a bad debt as determined in accordance with the prescribed standard. मतलब तपाईँले एउटा एसेटलाई दिएर चाहिँ डेट लिनुभएको थियो, त्यो डेट लिँदा चाहिँ यदि त्यो डेट चाहिँ ब्याड डेट भयो, मतलब त्यो मान्छेबाट चाहिँ अब पैसा चाहिँ आउने कुनै कन्डिसन छैन हैन, अथवा ब्याङ्कले अथवा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ एउटा स्ट्यान्डर्ड तोकेको हुन्छ, त्यो स्ट्यान्डर्ड तोकेको अनुसारले यदि त्यो मान्छे ब्याड डेट भयो भने अथवा त्यो डेट चाहिँ ब्याड डेट भयो भने त्यो एसेट चाहिँ के हुन्छ त? डिस्पोज भएको मानिन्छ है। अब यसमा अर्को पनि एउटा केस छ 2 नम्बरको, इन एनी अदर केस हैन। एउटा त कुन केस भयो कि जब चाहिँ ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा छ त्यति बेलामा चाहिँ हैन, यदि ब्याङ्क र अथवा फाइनेन्सियल इन्स्टिट्युसनको डेट क्लेम छ भने त्यो केसमा चाहिँ त्यो डेट यदि ब्याड डेट भयो भने एसेट डिस्पोज भयो। तर यदि अर्को कुनै केस छ भने चाहिँ यदि पर्सनले के बिलिभ गर्छ कि यो मेरो डेट क्लेम चाहिँ अब सेटिस्फाई हुँदैन, त्यस्तो चाहिँ गर्छ, तर त्यो बिलिभ गर्नुभन्दा पहिला चाहिँ त्यसले एउटा रिजनेबल स्टेपहरू चाहिँ लिनुपर्ने हुन्छ है। त्यो डेट क्लेम चाहिँ जसरी पनि त्यो मान्छेबाट रिकभर गर्नलाई केही स्टेपहरू चाहिँ लिएकै हुनुपर्छ, ठिक छ। त्यो स्टेपहरू लिएको छ, तर लास्टमा चाहिँ जति गर्दा पनि यो मान्छेले चाहिँ मेरो डेट क्लेम सेटिस्फाई गर्दैन भन्ने बिलिभ भयो भने लाग्यो भने बल्ल चाहिँ त्यो एसेट के हुन्छ? डिस्पोज भएको मानिन्छ। अब the most important है, घ number, in the case of an asset that is, अब त्यस्तो एसेट जुन एसेट चाहिँ बिजनेस एसेट छ अथवा नन बिजनेस चार्जेबल एसेट छ अथवा डेप्रिसिएबल एसेट छ र ट्रेडिङ स्टक छ, कुनै त्यस्तो एसेट जुन एसेट चाहिँ बिजनेस एसेट छ अथवा नन बिजनेस चार्जेबल एसेट अथवा डेप्रिसिएबल एसेट अथवा ट्रेडिङ स्टक छ अरे, ठिक छ। अब त्यस्तो एसेटको केसमा चाहिँ कुन बेला डिस्पोज भएको मानिने त? Immediately before the person begins to use the asset in such a way that it ceases to be an asset of the type that it was immediately prior to that use. यसको के मतलब हो? सिम्पली यसरी बुझ्नु, कुनै एउटा एसेट छ, त्यो एसेट चाहिँ कि त बिजनेस एसेट हुनसक्छ, कि त नन बिजनेस चार्जेबल एसेट हुनसक्छ, कि त डेप्रिसिएबल एसेट, कि त ट्रेडिङ स्टक हुनसक्छ। यो चारवटा मध्ये कुनै एउटा चाहिँ एसेट हुन्छ। अब त्यो एसेटलाई यदि हामी एउटा क्याटेगोरीबाट उठाएर अर्को कुनै पर्पोजको लागि चाहिँ युज गर्न थाल्यो भने, अर्को कुनै पर्पोजको लागि युज गर्न थाल्यो भने त्यसको नेचर त अब चेन्ज भयो। त त्यो नेचरमा चेन्ज हुनुभन्दा पहिला नै त्यसको चाहिँ डिस्पोजल भएको मानिन्छ। यसको तपाईँले इक्जाम्पलमा चाहिँ ठ्याक्कै तपाईँले यसरी हेर्न सक्नुहुन्छ। जस्तै एउटा कम्प्युटर बनाउने ऊ छ, मतलब कम्प्युटर बेच्ने चाहिँ एउटा दोकान छ, पसल छ है। त त्यसको लागि त कम्प्युटर के हुन्छ? ट्रेडिङ स्टक हुन्छ हैन। मतलब कम्प्युटर बेच्ने यदि कुनै पसल छ भने यहाँ त कम्प्युटर उसको लागि के हुन्छ? त्यो पसलेको लागि ट्रेडिङ स्टक हुन्छ। मतलब यो एसेटको नेचर के हो? ट्रेडिङ स्टक हो हैन। तर यही कम्प्युटरहरूबाट मैले के गरेँ भन्दाखेरि पाँचवटा कम्प्युटरलाई के गरेँ भन्दाखेरि आफ्नै अफिसमा चाहिँ यसलाई युज गर्न थालेँ, आफ्नै अफिसमा यसलाई युज गर्न थालेँ। त के यो पाँचवटा कम्प्युटर ट्रेडिङ स्टक रह्यो त? रहेन। यो अब कुनमा चेन्ज हुन थाल्यो त? डेप्रिसिएबल एसेटमा चाहिँ चेन्ज हुन थाल्यो, हो कि होइन? यसको नेचर अब के भयो? डेप्रिसिएबल एसेटमा चेन्ज भयो। त यो चाहिँ ट्रेडिङ स्टकबाट यसको नेचर चेन्ज भयो नि, त यो नेचरमा चेन्ज हुनुभन्दा पहिल्यै यसको चाहिँ के हुन्छ त? अब यो एसेट चाहिँ डिस्पोज भएको मानिन्छ। क्लियर हो? अब यसपछि हामीलाई के भनेको छ त? यसपछि हामीलाई दिएको छ ग नम्बरमा, in the case of an entity in the circumstances referred to in section 57 change in control. अब इन्टिटीको केस छ भने त त्यो इन्टिटीको केसमा चाहिँ जुन हामी सेक्सन 57 मा पढ्छौँ, अब सेक्सन 57 लाई त म अर्को भिडियोमा एकदमै डिटेलमै पढाउँछु, तपाईँलाई एउटा पनि कन्फ्युजन नरहने गरी। अहिले चाहिँ तपाईँले यति मात्रै बुझ्नु होला कि इन्टिटीको केसमा चाहिँ जुन जुन सर्कमस्टान्सेसहरू हामीलाई 57 को सेक्सनमा दिएको छ, 57 सेक्सनमा दिएको छ, त्यो सेक्सनमा को कुराहरू चाहिँ मिट भयो भने त्यहाँ पनि एसेट डिस्पोजल भएको मानिन्छ। र अर्को छ एउटा च नम्बरको, यो पनि मोस्ट इम्पोर्टेन्ट हो, यसबाट पनि केस स्टडीहरू चाहिँ सोधिएको छ। Other than in the case of land or buildings situated in Nepal, मतलब नेपालमा सिचुएटेड, नेपालमा भएको बिल्डिङ अथवा ल्यान्ड बाहेक है, नेपालमा लोकेटेड भएको बिल्डिङ र ल्यान्ड बाहेक, ठिक छ, ल्यान्ड अर बिल्डिङ बाहेक अरू कुनै छ भने, अरू कुनै एसेटहरू छ भने त्यस्तो केसमा चाहिँ यदि त्यो मान्छे नेपालको लागि नन रेसिडेन्ट भयो भने, यदि त्यो मान्छे नेपालको लागि नन रेसिडेन्ट भयो भने त्यो एसेटहरू चाहिँ डिस्पोज भएको मानिन्छ, ठिक छ। तर कुन एसेटहरू छोडेर नेपालमा लोकेट भएको बिल्डिङ अथवा ल्यान्ड बाहेक यदि त्यो मान्छे नन रेसिडेन्ट भयो भने त्यसको चाहिँ के हुन्छ त? त्यसको चाहिँ के हुन्छ? त्यो एसेट चाहिँ डिस्पोज भएको मानिन्छ। क्लियर भयो? त्यसपछि where under subsection 1 a person shall be disposing of an asset by leasing the asset under a finance lease, the person to whom the asset is leased shall be acquiring ownership of the asset at the time of disposal. यसले सिम्पली के भन्छ भन्दाखेरि यदि कुनै पर्सनले आफ्नो एसेट फाइनेन्स लिजमा दिएर, हैन, फाइनेन्स लिजमा दिएर चाहिँ डिस्पोज गरिरहेको छ भने जुन मान्छेलाई त्यो एसेट चाहिँ दिइरहेको छ नि त्यसले चाहिँ अनरसिप एक्वायर गरिरहेको छ भनेर भन्न सकिन्छ। त्यसपछि चाहिँ तपाईँलाई मार्केट भ्यालुको बारेमा कुरा गर्छ यसले, सबसेक्सन 5 ले। यसले के भन्छ भन्दाखेरि कि गेन क्यालकुलेट गर्ने बेलामा चाहिँ तपाईँको यो दुईटा प्रोभिजन के हुन्छ, एप्लाई हुन्छ। गेन क्यालकुलेट गर्ने बेलामा चाहिँ तपाईँको यो दुईटा प्रोभिजन चाहिँ एप्लाई हुन्छ। यदि तपाईँको नेट आउटगोइङ मतलब त्यो एसेटको लागि चाहिँ मेरो कति आउटगोइङ गएको हो भन्ने कुरा तपाईँले क्यालकुलेट गर्नु पर्यो भने यो एक्ट आउने बेलामा चाहिँ, यो एक्ट आउने बेलामा त्यो एसेटको कति मार्केट भ्यालु थियो त, हैन, यो एक्ट कमेन्स हुने बेलामा त्यो एसेटको जुन एसेट चाहिँ तपाईँको डिस्पोज भएको छ नि त्यो एसेटको चाहिँ यो एक्ट कमेन्स हुने बेलामा चाहिँ कति मार्केट भ्यालु थियो त्यति नै तपाईँको चाहिँ नेट आउटगोइङ एज्युम गरिन्छ। त्यस्तै लाइबिलिटीको केसमा चाहिँ यो एक्ट कमेन्स हुने बेलामा त्यो लाइबिलिटीको चाहिँ कति मार्केट भ्यालु थियो त्यति बराबरको चाहिँ तपाईँको लाइबिलिटी को चाहिँ इन्कमिङ एज्युम गरिन्छ, ठिक छ। सो यति नै हो एउटा चाहिँ डिस्पोजल अफ एसेट्स एन्ड लाइबिलिटीको। होप कि तपाईँलाई भिडियो मन परेको छ। भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई लाइक गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। आजलाई यति नै गर्छौँ। Thank you so much for watching this video. Take care. Bye bye.